दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र लालीमा प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको सोच काउन्ट र एडभान्स बुकिङको साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, रोशन मिराजको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा रोशन मिराज, अमृत थापा, छविलाल तामाङ र अभिमन्यु निरवीको पटकथा तथा संवाद लेखन रहेको छ। रोशनी कार्की, उषा रजक, सुषमा निरौला, जीवन भट्टराई, घनश्याम जोशी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रलाई रोबिन शर्मा दाहालले खिचेका हुन्। चलचित्रमा गौतम राज खड्काको सम्पादन रहेको छ। फेथसँग एम्प्लिफाई चेन्जले सहकार्य गरेर निर्माण गरेको चलचित्रको कार्यकारी निर्मातामा रिना लामा छिन्। यो फिल्म आज फाल्गुनको 29 गतेबाट देशभरको मल्टिप्लेक्समा लगभग 90 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको छ। हुन त चलचित्र प्रदर्शन अगावै खासै ठुलो हाइप थिएन, त्यसै कारणले चलचित्रको एडभान्स बुकिङ पनि कमजोर नै देखिरहेको छ। चलचित्रले बक्स अफिसमा आज पहिलो दिन लगभग 50 देखि 70 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज शुक्रबार हाफ होलिडे भएका कारणले 2 बजेपछिको सोमा फिल्मले पिकअप लियो भने 70 हजारदेखि 1 लाखसम्मको पनि फिल्मको कमाई आउन सक्ने प्रक्षेपण गरिएको छ। यानि कि अब यो फिल्म पनि वर्ड अफ माउथमै डिपेन्ड हुने भएको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो आएको खण्डमा भोलिबाट फिल्मले केही पिकअप लिन सक्छ, अन्यथा फिल्मले बक्स अफिसमा दयनीय व्यापार गर्ने निश्चित छ, किनभने ओपनिङ नै दयनीय भएको छ। दर्शक महानुभावहरू, हजुरहरू चलचित्र लालीमा हेर्नको लागि प्रतीक्षामा हुनुहुन्थ्यो किन? यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।